नमस्कार, म जीएन शर्मा। लिपुलेकका विषयमा नेपाल सरकारले गरेको दाबीलाई भारत सरकारले अस्वीकार गरेको छ। भारत सरकारले लिपुलेक पास र कैलाश मानसरोवर यात्रा बारेमा नेपालले उठाएका सीमा सम्बन्धी दाबीहरूलाई अस्वीकार गरेको हो। जब लिपुलेक र यो कैलाश मानसरोवरको विषय आउँछ, नेपालले यो भन्दा अगाडि पनि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि यो विषयमा आफ्नो धारणा राखेको थियो र पछिल्लो समयमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको रासपा बालेन सरकारले भन्नुपर्छ, जब लिपुलेकको बाटोबाट यो मानसरोवरको यात्रा खुलाइयो, त्यो चीन र भारतको सीमामा पर्छ, जो नेपाली भूमि हो। त्यो विषयमा पनि नेपालको परराष्ट्र मन्त्रालयले आफ्नो धारणा राख्यो। त्यसपछि भारतीय पक्षबाट त्यसलाई घुमाउरो ढङ्गले अस्वीकार गर्ने काम भएको छ। नेपाल सरकारले लिपुलेक पास र कैलाश मानसरोवर यात्राबारे नेपालले उठाएका सीमा सम्बन्धी दाबीलाई भारत सरकारले अस्वीकार गरेको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले शुक्रबार राति विज्ञप्ति जारी गर्दै नेपालको दाबी अनुचित र ऐतिहासिक तथ्यमा आधारित नभएको जिकिर गरेका छन्। मैले यो समाचार नेपाल प्रेस अनलाइनबाट लिइरहेको छु। नेपालले आइतबार साँझ दिएको प्रतिक्रियाको जवाफ दिँदै प्रवक्ता जयसवालले लिपुलेकका बारेमा भारतको अडान स्पष्ट र सुसंगत रहेको दावी गरे। लिपुलेक पास सन् 1954 देखि नै कैलाश मानसरोवर यात्राका लागि प्रयोग हुँदै आएको पुरानो मार्ग हो। दशकौंदेखि यो मार्गबाट यात्रा भइरहेको छ। यो कुनै नयाँ घटनाक्रम होइन, विज्ञप्तिमा भनिएको छ। भनेको भारतीय विदेश मन्त्रालयले जारी गरेको एउटा विज्ञप्तिमा यो भनाइ आएको छ भारतको। नेपालले यो विषयमा जब आफ्नो धारणा सार्वजनिक गर्यो भनेको परराष्ट्र मन्त्रालयले, त्यसपछि भारतले एउटा विज्ञप्ति मार्फत यो पुरानै बाटो हो भनेर चाहिँ त्यो घुमाउरो ढङ्गले नेपालको दाबीलाई, परराष्ट्र मन्त्रालयको भनाइलाई चाहिँ घुमाउरो ढङ्गले यो जवाफ दिएको छ। नेपालको चुच्चे नक्सा र लिम्पियाधुरा लिपुलेक क्षेत्र कालापानीको भूमि दाबीलाई भारतले एकतर्फी र कृत्रिम विस्तारको संज्ञा दिएको छ। यी क्षेत्रमा नेपालको दाबी ऐतिहासिक तथ्य र प्रमाणद्वारा पुष्टि हुन नसक्ने र यो मान्य नहुने भारतको अडान छ। यद्यपि जयसवालले नेपालसँगको द्विपक्षीय सम्बन्ध र सीमा सम्बन्धी विवाद समाधानका लागि संवादको ढोका भने खुल्लै रहेको बताएका छन्। यो लिपुलेकको विषयमा योभन्दा अगाडिदेखि नै पनि कुराहरू उठिरहेका हुन्। सुशील कोइरालाको पालामा पनि, प्रधानमन्त्री सुशील कोइराला रहँदा पनि यो विषयमा भारतलाई जानकारी गराइएको थियो। लामो समय पछाडि फेरि जब यो भनौँ न यो पदयात्रा खुलो, त्यसपछि फेरि नेपालले आफ्नो धारणा राख्यो र भारतले घुमाउरो ढङ्गले यसको जवाफ दिएको छ र यो पहिल्यैदेखि भइरहेको हो यो यात्रा भन्ने ढङ्गले। तर जे होस्, यो भूमि नेपालको हो, त्यसमा कुनै दुई मतै छैन। त्यो ऐतिहासिक तथ्यका आधारमा, जे जे तथ्यका आधारमा हेर्दा पनि स्पष्ट हुन्छ। फेरि पनि भारतले के भन्यो भने कूटनैतिक रूपमा संवाद गर्न सकिनेछ भनेर यहाँ भारतीय विदेश मन्त्रालयको एउटा विज्ञप्ति पनि आएको छ। भारतले आफ्नो भनाइराखेको छ, Ministry of External Affairs Government of India भनेर, in response to media queries regarding to the claims related to border issues the made by the foreign minister of Nepal in the context of the annual Kailash Mansarovar Yatra, the official spokesperson Shri Randhir Jaiswal said भनेर चाहिँ यहाँ भारतले पनि उसको आफ्नो भनाइराखेको छ। अब यहाँ नेपाल जब यो बाटो, यो यात्रा पदयात्राको बाटो खुलो, त्यसपछि नेपालले के भनेको थियो भने उसले चीन र भारतलाई नै एक हिसाबले भन्दा जानकारी गराएको थियो। त्यसमा के भनिएको थियो भनेदेखि म यही अनलाइनको समाचारलाई लिन्छु। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राबारे उठेका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग रहेको विषयमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको उल्लेख गरेको छ।
वक्तव्यमा नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्रा सम्बन्धी विषयमा नेपालले आफ्नो स्पष्ट अडान भारत र चीन दुवै पक्षलाई कूटनैतिक माध्यमबाट पुनः अवगत गराइसकेको जानकारी दिएको छ। यसअघि पनि नेपाल सरकारले उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार तथा तीर्थाटन जस्ता गतिविधि नगर्न भारत सरकारलाई निरन्तर आग्रह गर्दै आएको मन्त्रालयले जनाएको छ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकेको स्पष्ट पारिएको छ। नेपाल र भारत बीचको घनिष्ठ तथा मैत्रीपूर्ण सम्बन्धलाई ध्यानमा राख्दै ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा सीमा समस्या कूटनैतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। जब यो मार्ग प्रयोग गर्दै यो मानसरोवर यात्रा भारतले चाहिँ सुरु गर्यो नेपाली भूमिबाट, नेपाल सरकारले चीनलाई पनि, हाम्रो मित्र राष्ट्र चीनलाई पनि, भारतलाई पनि जानकारी गराइसकेको छ यो भूभाग, यो भूमि भनेको नेपाली भूमि हो भनेर। भारतले घुमाउरो ढङ्गले जवाफ दिएको कुरो अघि पनि मैले भने। र यसमा नेपाल सरकारले आफ्नो कूटनैतिक नोट चाहिँ कस्तो थियो त, नेपाल सरकारले के भनेको थियो यो पनि म राख्छु यहाँ समक्ष। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण भएको छ। 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग छ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनैतिक माध्यमबाट पुनः अवगत गराएको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको छ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा स्पष्ट पारिन्छ। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। परराष्ट्र मन्त्रालय, सिंहदरबार, 2083 वैशाख 20 गते। भारतले घुमाउरो ढङ्गले आफ्नो हो भन्ने दाबी गरौँ, यो पहिल्यैदेखि हुँदै आएको हो यो यात्रा भनौँ। तर नेपालको स्पष्ट अडान के छ भने यो भूमि, यो भूभाग भनेको लिपुलेक जुन मानसरोवर यात्राको बाटो छ त्यो नेपालको हो, त्यो नेपाललाई सोध्नुपर्छ। उत्तर छिमेकी चीनलाई पनि नेपाल सरकारले स्पष्ट भनिदिएको छ र दक्षिण छिमेकी मित्र राष्ट्र भारतलाई पनि स्पष्ट रूपले भनिदिएको छ कि सरकारले आफ्नो भूमिप्रति चट्टानी अडान राखेको छ। रासपा सरकारलाई धन्यवाद पनि दिनुपर्छ, किनभने सरकारले आफ्नो देशको माटो रक्षाका निम्ति आफ्नो हो भन्ने जुन दाबी गरेको छ, दाबी होइन हाम्रो यो भन्ने कुरामा त्यहाँ मैले अघि पनि भने स्पष्ट छ। सन्धि सम्झौतादेखि लिएर जे जे हेरे पनि त्यो भूमि नेपाली भूमि हो। हामी हाम्रा मित्र राष्ट्रहरूसँग असल र आत्मीय सम्बन्ध राख्न चाहन्छौँ। त्यसैले कमसेकम हाम्रो भूमि प्रयोग भएर कुनै यात्रा गरिँदैछ भने, त हाम्रो बाटो यात्रा हुँदैछ भने हामीलाई थाहा हुनुपर्छ, हामीलाई भन्नुपर्छ। लिपुलेक हाम्रो हो, त्यसमा कुनै पनि दुविधा नै छैन। र सरकारले जसरी यो विषयमा अडान राखो त्यसका लागि सरकारलाई धन्यवाद दिनुपर्छ र यो सरकारको जिम्मेवारी र दायित्व पनि हो। आफ्नो भूमिप्रति सरकारले यस्ता आवाजहरू, यी धारणाहरू ल्याउनुपर्छ र कूटनैतिक माध्यमबाट यस्ता विषयहरूको समाधान खोजिनु पनि पर्छ। मैले अघि पनि भने, मलाई त्यस्तै लाग्छ, सन् 2015 हुनुपर्छ, प्रधानमन्त्री सुशील कोइरालाको समयमा पनि यो खालको एउटा विषय आएको थियो र त्यतिखेर पनि भारतलाई जानकारी गराइएको थियो। तर त्यस पछाडिका सरकारहरूले पनि ती विषयलाई कहिलेकाहीँ त उठाउँदै आएका थिए, तर मित्र राष्ट्र भारतले फेरि पनि यो कैलाश मानसरोवर यात्राको जुन पदमार्गको कुरा उठाएर त्यो बाटो खुल्ला गरेको छ, त्यो बाटो खोल्नुभन्दा अगाडि मित्र राष्ट्र भारतको मित्र, अभिन्न मित्र नेपाललाई सोध्नुपर्छ, भन्नुपर्छ र नेपालको अनुमति पनि लिनुपर्छ, किनभने लिपुलेक नेपालको हो र सरकारले आफ्नो एउटा अडान स्पष्ट रूपमा राखेको छ र यस्ता विषयमा दुई पक्षीय एउटा कूटनैतिक वार्ता हुनुपर्छ, संवाद हुनुपर्छ र यो लम्ब्याको लम्ब्याइ गर्नु पनि हुँदैन, यसको हल खोजिनुपर्छ। किनभने फेरि पनि आफ्ना धारणा एउटा देशले राख्ने, अर्को देशले पनि राख्ने भन्दा पनि वास्तविकता के हो त? लिपुलेक नेपालको हो। ऐतिहासिक पृष्ठभूमिको आधारमा, ऐतिहासिक दस्तावेजको आधारमा, सुगौली सन्धिका आधारमा यस्ता धेरै आधारहरू नेपालसँग छन्, ती प्रमाणहरू नेपालसँग छन् र भारतीय पक्षले पनि नेपाली पक्षले पनि अब सधैँका लागि यी विषयमा, सीमा सम्बन्धी विषयमा जुन बल्झिरहन्छन्, यस्ता विषयमा कूटनैतिक संवाद मार्फत हल खोजिनुपर्छ। तत्कालिक होइन, दीर्घकालीन रूपमा यस्ता समस्याको हल खोजिनुपर्छ। जति पनि यी सीमा समस्याहरू छन् नेपाल र भारत बीच, यो विषयमा नेपाल र भारतका अधिकारीहरू बसेर, प्रतिनिधिहरू बसेर सीमालाई व्यवस्थित गर्नका लागि आउने दिनमा यो किसिमको धारणा एकअर्काले सार्वजनिक नगर्ने गरी यो विवादलाई समाधान गरिनुपर्छ। र स्पष्ट के हो भने सरकारले, राजसभा सरकार भनौँ, बालेन्द्र सरकार अथवा नेपाल सरकार, नेपाल सरकारले आफ्नो धारणा स्पष्ट पनि राखिसकेको छ कि लिपुलेक नेपालको हो र नेपालकै हुन्छ र जति पनि सीमा समस्या छन् बाँकी रहेका पनि अरू ती विषयमा पनि अब दुवै पक्षबीच गम्भीरतापूर्वक तथ्यका आधारमा, प्रमाणका आधारमा यो सीमा समस्या हल हुनुपर्छ। किनकि मित्र राष्ट्र भारतसँग पनि हाम्रो त्यत्तिकै घनिष्ठ सम्बन्ध छ, हुनु पनि पर्छ। मित्र राष्ट्र चीनसँग पनि हाम्रो त्यत्तिकै घनिष्ठ सम्बन्ध छ, हुनुपर्छ, रहिरहनुपर्छ हाम्रा मित्र राष्ट्रहरूसँग। तर सीमाका विषयमा, आफ्नो माटोको विषयमा, आफ्नो भूभागका विषयमा हामी स्पष्ट हुनुपर्छ र यस्ता विषयमा कूटनैतिक माध्यमबाट समस्याको हल खोजिनुपर्छ।